दर्शकवृन्द नमस्कार। जेनजी आन्दोलनपछि नेपाली राजनीति एक हिसाबको उतार चढावको क्रममा नै रहिरहेको अवस्था रहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको वरिपरि अहिले जेनजी आन्दोलन र जेनजी पछिको परिवर्तन को पक्षमा रहेका व्यक्तित्वहरू घुमिरहेको जस्तो पनि हामी देखिरहेका छौँ। र आज दिनभरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले म्याराथन स्टाइलमा चाहिँ दौडधुप गरेर उहाँले चाहिँ विभिन्न नेताहरूलाई भेटवार्ता गर्नुभएको छ। यस बारेमा के हो त खासमा कुरो, यथार्थ म आज खुलाउन लागिरहेको छु यहाँहरूमा। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति धेरैको आशा रहेको छ। सोसल मिडियाकै सन्दर्भमा हेर्ने भने त उहाँको फ्यान फलो अत्यन्तै अत्यन्तै धेरै रहेको छ। हुन त सोसल मिडियामा रहेको उहाँको फ्यान फलो ब्यालेट बक्स अथवा मतपेटिकामा झर्छ झर्दैन, त्यो आफ्नै ठाउँमा छ। यद्यपि धेरैको आशा छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति पनि। हुन त अहिले रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरूभित्र पनि सबै व्यक्ति नराम्रो छन् भन्ने भाष्य बनाउनु पनि हुँदैन, त्यहाँ पनि राम्रा व्यक्तिहरू पनि धेरै छन्। यद्यपि नयाँ शक्तिहरू एक हुनुपर्छ भन्ने अभियान भइरहेको बेला केही दिन अगाडि मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच 7 घण्टा कुराकानी भयो र झन्डै 3 घण्टा त वान टु वान भेटवार्ता भएको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कलाकार असीम शाहले बताउनु भएको छ। र यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले म्याराथन स्टाइलमा आज गर्नुभएको भेटको चर्चा गरौँ। र म्याराथन स्टाइलमा बिहिबार उहाँले भेट गर्ने क्रममा सबभन्दा पहिला उहाँले नेपाली काङ्ग्रेसका नेता, मेडिकल व्यवसायी पनि हुनुहुन्छ डाक्टर सुनिल शर्मासँग उहाँले भेटवार्ता गर्नुभयो र त्यस पछाडि उहाँले नेपाली काङ्ग्रेसकै नेता चन्द्र भण्डारीसँग भेटवार्ता गर्नुभयो। जबकि काङ्ग्रेस एमाले लगायतका नेताहरूप्रति उहाँले चर्को चाहिँ आलोचना टिप्पणी गर्दै आउनुभएको बेला काङ्ग्रेसकै दुई प्रभावशाली नेतालाई उहाँले बिहानै भेटवार्ता गरेर आजको भेटको श्री गणेश गर्नुभयो। यसै गरी जेनजी अगुवा सुदन गुरुङसँग पनि उहाँले भेटवार्ता गर्नुभयो। सुदन गुरुङ त यस्तो पात्र हुनुहुन्थ्यो कि रवि लामिछाने र बालेन शाह बीच भेट चलिरहेको बेला सुदन गुरुङले बाहिरबाट ताला लगाइदिएर उहाँहरू सहमति नगरेसम्म निस्किनु पाउनुहुन्न भनेर दबाब दिने, अर्थात् उहाँहरू मिल्नै पर्छ भन्ने दबाब दिने व्यक्ति पनि हुनुहुन्थ्यो र एकाएक यो जेनजी आन्दोलनपछि उहाँ हाइलाइटमा आउनुभएको पात्र हुनुहुन्छ। हामी नेपाली भन्ने एउटा संस्थामा पनि उहाँ आबद्ध हुनुहुँदो रहेछ। र यसै गरी त्यस पछाडि ऊर्जा मन्त्री तथा उज्यालो नेपाल पार्टीका संस्थापक हुनुभएका कुलमान घिसिङसँग पनि उहाँले भेटवार्ता गर्नुभएको छ। र यस पछाडि उहाँले कुलमान घिसिङसँग पनि भेटवार्ता गर्नुभयो। खास गरी कुलमान घिसिङसँग उहाँको भेटवार्तामा बालेन्द्र शाह र कुलमान घिसिङ एउटै पार्टीमा आबद्ध भएर जाने अथवा मोर्चा बन्दी गरेर जाने होइन, बालेन्द्र शाहकै चाहिँ चुनाव चिन्ह भनौँ न, यसभन्दा अगाडि लौरो उहाँको चर्चित रहेको छ, त्यही लौरो चुनाव चिन्ह लिएर देश विकास पार्टी पनि रहेको छ र कतिपयले त्यो बालेन्द्र शाहकै पार्टी पनि भन्ने गर्छन्। यद्यपि अहिले त्यो पार्टीको अध्यक्ष त बालेन्द्र शाह हुनुहुन्न र कि त्यही पार्टीमा कुलमान घिसिङ पनि आबद्ध हुने र लौरो चुनाव चिन्हबाटै अगाडि बढ्ने भन्ने पनि एउटा तर्क रह्यो। र अर्को फेरि लौरो चुनाव चिन्ह नभएर चिम बत्तीको लिएर उज्यालो नेपाल पार्टीमै बालेन शाह पो अगाडि बढ्ने हो कि भन्ने जस्ता चर्चा कुराकानी पनि भएको भन्ने हामीले जानकारी प्राप्त गऱ्यौँ। यसै गरी अर्को रहेको छ, त्यस पछाडिको भेटको सन्दर्भमा म कुराकानी गर्दै थिएँ। त्यस पछाडि उहाँले चाहिँ स्वतन्त्र सांसद, हुन त उहाँ पहिला त नेपाली काङ्ग्रेस पृष्ठभूमिमा हुनुहुन्थ्यो, पछि काङ्ग्रेस परित्याग गरेर स्वतन्त्र सांसदको रूपमा हुनुभएको अमरेश कुमार सिंह, डाक्टर अमरेश कुमार सिंहसँग पनि उहाँले भेटवार्ता गर्नुभयो। र त्यस पछाडि भने हिजो 7 घन्टा भेटवार्ता गरेर एउटा असीम शाहले भन्नुभएको छ कि हाम्रो त सबै कुरो मिल्दो रहेछ होइन, हामी किन पार्टी एकता नगर्ने अथवा एकै भएर किन अगाडि नबढ्ने भनेर चर्चा गर्नुभएको भनिएका रवि लामिछाने र बालेन्द्र शाहबीच त्यस पछाडि भेट भयो, लामो समय भेट भयो र उहाँहरूबीच दुई तीनवटा कुरा भयो भन्ने मैले जानकारी प्राप्त गरेँ। एउटा भनेको चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह बन्ने कि रवि लामिछाने, अर्थात् अहिलेको सन्दर्भमा भने रवि लामिछानेलाई यो मुद्दाको फैसला, सहकारी काण्डको फैसला नभएसम्म उहाँ सांसद मात्रै हुन पाउने, मन्त्री प्रधानमन्त्री हुन नपाउने जस्तो देखिएको छ। यो अवस्थामा बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर रवि लामिछाने पार्टी सभापति मात्रै हुने कि भन्ने। तर यहाँनिर फेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका दुई उपाध्यक्षहरू पनि हुनुहुन्छ, डाक्टर स्वर्णिम वाग्ले होइन, र अर्याल पनि हुनुहुन्छ उपसभापति होइन, र दुईजना हुँदै गर्दा के उहाँहरू चाहिँ फेरि भावी प्रधानमन्त्रीको लागि अयोग्य हो त भन्ने जस्तो चर्चा पनि हुन सक्ला। यसमा चाहिँ के अन्डरस्ट्यान्डिङ छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने र उहाँहरू बिचको? कतै बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्ने घोषणा गरेर जाँदै गर्दा हामी चाहिँ के अनक्यापेबल मान्छे हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टी फुटको खतरामा त छैन भन्ने चर्चा पनि रहेको छ। यद्यपि अहिले बाहिर चर्चा छ, उहाँहरू पनि यो एकताको पक्षधरमै हुनुहुन्छ भन्ने चर्चा छ र लामो समय उहाँहरू बीच पनि कुराकानी भयो। त्यसपछि भारत भ्रमणमा रहनुभएका डाक्टर बाबुराम भट्टराई हतार हतार सिधै एयरपोर्टबाट कुमार बेनको ललितपुरमा रहेको कुमार व्यञ्जनकारको घरमा उहाँ पनि पुग्नुभयो। बाबुराम भट्टराई यस्तो पात्र हुनुहुन्छ, उहाँ माओवादी पृष्ठभूमिमा हुनुहुन्छ। माओवादी परित्याग गरेर उहाँले चाहिँ नयाँ शक्ति लगायतका विभिन्न उपेन्द्र यादवसँग पनि सहकार्य गरेर अहिले उहाँ चाहिँ नेपाली काङ्ग्रेस, माफ गर्नुहोला, उहाँ चाहिँ अहिले नेकपा माओवादी केन्द्र र अरू दलहरूसँग एकीकरणको प्रक्रियामा नगएका जनार्दन शर्मा भयो, रासोपा परित्याग गरेका सन्तोष परियार लगायतका व्यक्तित्वहरू सँग मिलेर सुदन किराँती लगायतका व्यक्तित्वहरूसँग मिलेर उहाँले अर्कै नयाँ मोर्चा पनि खडा गर्नुभएको छ। तर डाक्टर बाबुराम भट्टराई चाहिँ यो नयाँ शक्तिहरू, युवाहरू, जेनजीका अगुवाहरू, नयाँ शक्तिहरू मिल्नुपर्छ भन्ने पक्षधरको नेता पनि हुनुहुन्छ। र यसरी उहाँहरू बीचको यो वार्ता छलफल अगाडि बढ्दै गर्दा यो क्रममा चाहिँ हामीले जानकारी प्राप्त गरे अनुसार चाहिँ रवि लामिछानेले पनि के भन्नुभएको छ भन्दाखेरि केही सकारात्मक पोजिटिभ भाइब आउन सक्छ भनेर रवि लामिछानेले पनि बताउनु भएको कुरा छ। र अर्को कुरा रहेको छ प्रमोद नेउपानेले पनि राम्रै प्रगति हुन सक्छ भन्ने कुरा आइरहेको छ। र यसमा हामी के अपेक्षा गर्न सक्छौँ भने उहाँहरू बीच एक हिसाबको चाहिँ अमरेश कुमार सिंहको भनाइ पनि पोजिटिभ हिसाबबाट नै अगाडि बढ्ला भन्ने जस्तो कुरा आइरहेको सन्दर्भमा यहाँनिर चर्चा गर्नुपर्ने कुरा चाहिँ अझै होइन, खासमा नयाँ पुराना दलहरूले केही गर्न सकेनन्, नयाँ दलहरू नै अगाडि बढ्नुपर्छ यदि भन्ने नै हो भने यहाँ उहाँहरूको एकतामा छुटाउनै नहुने नाम त हर्क साङ्खा पनि त हो नि त, संस्कृति पार्टी अगाडि बढाइरहनु भएको नाम रहेको छ। अनि धेरै युवाले आशा गरेका शिक्षा मन्त्री हुँदा राम्रो काम गर्नुभएका तर रासोपा भर्खरै परित्याग गर्नुभएका सुमना श्रेष्ठ पनि त चर्चाको नाम हुन सक्छ होइन। र यसमा चाहिँ रवि बालेन कुलमान घिसिङको चर्चा रहेको छ। रवि लामिछाने जेलबाट नछुटिकनै कुलमान घिसिङसँग त उहाँहरूले लामै वार्ता पनि त गर्नुभएको थियो होइन। यी सबै विषयवस्तुहरूलाई ध्यानमा राखेर आजको सन्दर्भलाई के लाउने हो भने हामी के निष्कर्षमा पुग्न सक्छौँ भने जेनजी आन्दोलन अगाडि बढिरहेको यो समयमा भर्खरै मात्र नेकपा एमालेको त पुरानै व्यक्तित्वहरूलाई नेकपा एमाले निर्वाचित गरेको छ, मुख्य व्यक्तिहरू होइन, अध्यक्ष र महासचिवमा, अध्यक्षमा केपी शर्मा ओली, महासचिवमा शङ्कर पोखरेललाई निर्वाचित गरेर अगाडि बढेको सन्दर्भ छ होइन। नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ भनेको छ तर त्यो अन्यलग्रस्त अवस्था रहेको छ। गगन थापा आफै प्रधानमन्त्री हुने गरी पार्टी सभापतिको होडमा हुनुहुन्छ। अब नेपाली कम्युनिस्ट पार्टी 16वटा दल मिलेर एक भएर अगाडि बढिरहेको सन्दर्भ रहेको छ। यी दलहरूभित्र पनि नराम्रै मान्छे मात्रै छन् भन्ने होइन, राम्रो मान्छे पनि हुन सक्लान्, तर अहिलेको सन्दर्भमा चाहिँ नयाँ दलहरू चाहिँ एक हुनुपर्छ, नयाँ शक्तिहरू, किनभने यो जेनजी आन्दोलन पछि त नयाँ दलहरू त धेरै पो गठन भएको छ त, र जो कतिपय नामको हिसाबले चर्चामा छन्, कतिपय छैनन्, तर नयाँ दलहरू पनि सबैजना मिलेर अगाडि बढ्यो भने मात्रै पुरानो दलहरूलाई पनि एक हिसाबको चाहिँ लेसन हुन सक्छ भन्ने तर्क पनि रहेको छ। र अब यहाँ लास्टमा हामीले निकाल्नुपर्ने निष्कर्ष के हो त भन्दा रवि लामिछानेको म्याराथन दौड भेटघाट किन चलिरहेको छ? एकै दिनमा दर्जनौँ व्यक्तित्वहरूलाई उहाँले भेट गर्दै गर्दा अब देश विकास पार्टी रवि लामिछानेको के अरे बालेन शाहको पार्टी भनेर भनिरहेछ, किनभने त्यहाँ लौरो चुनाव चिन्ह रहेको छ। बालेन शाह, हर्क साङपाङहरू लौरो चुनाव चिन्हबाटै उहाँहरूले जित्नु भएको अवस्था हो। र यसमा उहाँहरू अगाडि बढ्दै गर्दा अब के चाहिँ हुन सक्ला भन्दाखेरि कि रवि लामिछानेकै चुनाव चिन्ह घन्टीमा रासोपामा बालेन शाह जान सक्नुहोला, यदि त्यसो भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई उभ्याएर अगाडि बढ्न सक्ला, किनभने बालेन शाहले यसभन्दा अगाडि पनि प्रस्ताव आएकै हो, उहाँले प्रधानमन्त्री हुने दौडमा भएकै हो, तर उहाँले श्रीमान सुशीला कार्कीलाई हस्तान्तरण जस्तै गर्नुभएको हो। यदि उहाँले चाहेको भए कसैले पनि उहाँलाई प्रधानमन्त्री हुनबाट रोक्ने अवस्था पनि थिएन। र अर्को सन्दर्भको कुरा गर्दा उहाँले कि कुलमान घिसिङसँग एकता प्रक्रिया अगाडि बढाएर कि कुलमान घिसिङकै चिम चुनाव चिन्हमा जाने अथवा सबैलाई चाहिँ लौरो चुनाव चिन्हमा ल्याउने, त्यो पनि भएन भने एउटा मोर्चा भनौँ न, यसभन्दा अगाडि चाहिँ वाम मोर्चा गठन भएको थियो नि, एकीकृत समाजवादी अनि विप्लव माओवादी होइन, प्रचण्डको माओवादी केन्द्र अनि उपेन्द्र यादवको पार्टी लगायत बीच त्यस्तै खालको चाहिँ एउटा नयाँ शक्तिहरूको पनि एउटा मोर्चा गठन गरेर अनि एउटै चुनाव चिन्हमा अथवा एकता सहकार्य गरेर चाहिँ जाने सम्झौता पनि हुन सक्छ। तर आजै सम्झौता हुन्छ भन्ने पनि छैन, हुन पनि सक्ला रातभरि बैठक गरेर, तर भोलि लास्टमा त होइन, होइन। त्यसो हुँदाखेरि आजै सम्झौता हुन सक्ने सम्भावना भने नहुन पनि सक्ला। तर यी दलहरूलाई एउटा प्रेसर बाहिरबाट के छ त भन्दा नयाँ शक्तिहरूलाई चाहिँ एक हुनुपर्छ भन्ने प्रेसर छ। अब यो अवस्थामा सहकारी काण्डबाट सफाई नपाइसकेको रवि लामिछाने हुनुहुन्छ, उहाँकै नेतृत्वमा बालेन शाह कुलमान घिसिङहरू स्वीकार गरेर जान्छन् अथवा रवि लामिछानेहरू नै बालेन शाह कुलमान घिसिङहरूको नेतृत्वमा रासोपालाई अगाडि बढाउन तयार हुन्छन्, त्यो भने हेर्न बाँकी नै छ। तर जे होस् राम्रो होस्, हामी सम्पूर्ण नेपालीले शुभ खबरै सुन्न पाइयोस् भनेर नै हामी अपेक्षा गर्न चाहन्छौँ। तर यसको मतलब कुनै पनि पक्ष लिएको चाहिँ भने होइन, न पक्ष न विपक्ष, हामी सधैँ निष्पक्ष। हवस् त, नमस्कार।